मुख्य न्यायाधीश निप्रध्वज निरौलाले हेर्न नमिल्ने भन्दै पन्छ्याए सन्दीपको मुद्दा। क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दा हेर्न नमिल्ने सूचीमा परेको छ। सन्दीपको मुद्दाको पेशी पाटन उच्च अदालतका मुख्य न्यायाधीश निप्रध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको इजालसमा परेको थियो। पेशीको सूचीको पहिलो नम्बरमा परेको उक्त मुद्दाको सुनवाई हेर्न नमिल्नेमा राखिएको छ। अघिल्लो पेशीमा इजालसले सन्दीपको मुद्दालाई प्राथमिकतामा राखेर हेर्न आदेश दिए बमोजिम मुद्दाले अग्राधिकार पाएको थियो, तर मुद्दाको सुनवाई हुनेमा सन्दीपका कानुन व्यवसायी ढुक्क थिएनन्। यसअघि पनि पहिलो सुनवाईमा मुख्य न्यायाधीश निप्रध्वज निरौलाले नै झाँझी अर्थात् झगडिया झिकाउने आदेश दिएको थियो। सामान्यतया झगडिया झिकाउने आदेश दिने न्यायाधीशले स्वार्थ बाजिने भन्दै मुद्दाको सुनवाई नगरिने उल्लेख छ। स्रोतका अनुसार कम्प्युटर सिस्टममा नै हेर्न नमिल्ने सूचीमा परिसकेपछि मुख्य न्यायाधीश निरौलालाई मुद्दा पन्छ्याउन सजिलो भएको छ। यद्यपि मुख्य न्यायाधीश निप्रध्वज निरौलाले हेर्न चाहेको भए उनलाई कुनै पनि कानुनी रोकावट भने हुने थिएन। गत आइतबार न्यायाधीश धीरज बहादुर चन्द्र चन्द्रमणि गेवालीको संयुक्त इजलासमा मुद्दाको पेशी भएको भए पनि सुनवाई गर्न समय नपुग्ने भन्दै सुनवाई नगरे पनि न्यायाधीशले मुद्दालाई प्राथमिकतामा राख्न आदेश दिएका हुन्। अदालतले सन्दीपको मुद्दाको पेशी आजलाई तोकेको थियो। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि उनले उच्च अदालतमा पुनरावेदन दिएका थिए। उच्च अदालतमा सन्दीपको यो पाँचौं पटकको पेशी हो। लामिछानेलाई गत 13 पुसमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजालसले दोषी ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिमाना साथै 2 लाख रुपियाँ क्षतिपूर्ति भराउने आदेश दिएको थियो। तर सन्दीप 10 फागुनमा जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गर्न उच्च अदालत पुगेका थिए। त्यस्तै चैत्र 1मा सरकारी पक्ष पनि पीडित गौशाला 26 नाबालिग नै भएको भन्दै उच्च अदालतमा पुगेको थियो। 23 चैतमा उच्च अदालतमा पहिलो पेशी परेको थियो, जहाँ न्यायाधीश निप्रध्वज निरौला र कृष्णराम कोइरालाको संयुक्त इजलासले मुद्दाको प्रारम्भिक सुनवाई गर्दै दुवै पक्षलाई जानकारी गराउन आदेश दिएको थियो। पुनः वैशाख 3 गते अर्को पेशी तोकियो, जहाँ न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजालसले गौशाला 26ले जन्मदर्ता प्राप्त गर्नका लागि दिएको सक्कली निवेदन र जन्मदर्ता प्रमाणको स्पष्ट बुझिने प्रति माग गरेको थियो। अदालतको माग बमोजिम प्रमाण झिकाएपछि गत 10 वैशाखमा उच्च अदालतले तेस्रो पेशी तोकेको भए पनि सुनवाई हुन सकेको थिएन। साथै चौथो पेशीमा पनि गत वैशाख 16मा सन्दीप लामिछानेको मुद्दालाई हेर्न नभ्याइनेमा राखिएको थियो।